के तपाईहरू पनि सीता सिरियलमा योभन्दा अघिल्लो एपिसोडहरूमा के के भयो भनेर मनमा कौतूहलता लिइरहनु भएको छ? त्यसो हो भने तपाईहरूको त्यो कौतूहलताको पीडालाई मैले आज छरपष्ट पार्ने कोसिस गरेको छु। तपाईहरूमाझ मैले आज योभन्दा अघिल्लो 3 एपिसोडहरूको रिभ्यूलाई कलेक्सन गरेर यहाँहरूसमक्ष प्रस्तुत गर्ने कोसिस गरेको छु। यो हेरेर तपाईहरूले भरपुर आनन्द लिनुहुनेछ र ती छुटेका एपिसोडहरूको एकैछिनमा समीक्षा मार्फत बुझ्न सक्नुहुनेछ र आगामी आउने एपिसोडको भरपुर मजा लिन सक्नुहुनेछ। आउनुहोस् साथमा सुरु गरौँ हामी एपिसोडको रिभ्यूहरू।
तँलाई एउटा कुरा सोध्छु, नढाँटी जवाफ दिन्छेस्? अलगेर साँच्चीकै खुसी छेस्?
के अब यस्तो अवस्थामा जगतले आफ्नो बुबा आमालाई दिएको बाचा बुहारीसँगै लिएर घर आउँछु भनेको पुरा गर्न सक्छ होला?
एकदमै खुसी छु।
यसको रहस्य खुल्नेछ अन्त्यमा, त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, मलाई राम्रोसँग थाहा छ हजुरहरू सीता सिरियल नछुटाई हेर्नुहुन्छ, तर कहिलेकाहीँ कामको व्यस्तताले गर्दा हजुरहरू हेर्न छुट्ने गर्दछ, जुन बिल्कुलै हजुरहरूलाई मन्जुर छैन। हो, तपाईहरूको त्यही कामको व्यस्ततालाई ध्यानमा राखेर आज म यस भागको पूर्ण रिभ्यू र कथाको सार लिएर आएको छु, ताकि हजुरहरू आफ्नो कामसँगै सीता सिरियल सुनेर आनन्द लिन सकोस्। आजको भाग सुरु हुन्छ यसरी। सीता एक्लै टोलाएर बसिरहेकी हुन्छन्। उसले नजर घुमाउँदा अचानक जगत र सृष्टिलाई देख्छिन् र सोध्छिन्, तपाईँहरू अझै जानुभएको छैन र? जगतले भन्छ, यहाँसम्म आएर रमेशलाई नभेटी कसरी जानु, त्यही भएर फर्किएर आएको। अलि नर्भस हुँदै सृष्टिले थप्छिन्, रमेश दाइले त बिहे पनि गर्नुभएछ, उहाँलाई बधाई दिन पनि पाएको छैन, त्यसैले बधाई दिएर जाउँ भनेर फर्किएको। त्यसपछि जगत, सृष्टि र सीता रमेशको घरतिर लाग्दछ। रमेश भने आफ्नो अपाङ्ग भाइसँग खेलिरहेको हुन्छ। भित्र बसेर सबैजना गफ गर्दछ। जब रमेशले सीतालाई भन्छ, तँ त अब घर जाने भइसैन सीता? तब सीता रिसाउँदै कर्के नजरले हेर्दछिन्। केही समयपछि सीता, जगत र सृष्टि बाटोमा उभिएर कुरा गर्दछ। जगतले अलि नर्भस हुँदै सोध्छ, सीता, के तैँले मलाई माया गर्दिनस्? केही बेरमा सीताको गम्भीर जवाब आउँछ, जुन दिनमा त्यो घरबाट निस्किएँ त्यही दिनदेखि सबै सम्बन्धहरू सकियो। यति भनेर सीता आफ्नो बाटो लाग्छिन्। जगत र सृष्टि घर जाँदै गर्दा बीच बाटोबाट फर्कन्छ र फेरि रमेशको घरतिर लाग्दछ। जगतले रमेशलाई भन्छ, रमेश, तिमीले हामीलाई सीता घर फर्काउन सहयोग गर्नु पर्यो। सीताले त तिमीले भनेका सबै कुरा मान्छे। रमेश नियाउरो मुख लगाउँदै भन्छ, खम्की छे सीता, उसले भनेपछि भने भन्यो, कुरामा साह्रै जिद्दी छे। त्यसपछि उनीहरू आपसमा सीतालाई कसरी घर फर्काउने भन्ने सल्लाह गर्दछ। एकछिनमा रमेशले सीताको लागि खिर लिएर आउँछ। सीता खुसी हुँदै खिर खान्छिन् र सोध्दछिन्, सीता, कसले बनाएको? आमाले? रमेश, होइन। सीता, कसले त? अनुले? रमेश, अनुलाई कसरी बनाउने थाहै छैन। सीता, अनि कसले त? तैँले बनाएको? रमेश एकछिन मौन हुन्छ र अनि सानो स्वरमा भन्छ, तेरो बुढाले। यो सुन्ने बित्तिकै सीता अचानक रिसाउँछिन् र खिर खान छोडिदिन्छन्। र यता घिसिङ र गरिमाको छुट्टै रमाइलो पल छ, छिनमा रमाउने अनि छिनमै रिसाउने। आज जब गरिमाले जगतको नाम लियो, घिसिङ दाउरा चिर्दै गरेको मान्छे पनि रिसको झोकमा घर छोडेर हिँड्छ। सृष्टि एक्लै घर फर्किन्छन्, तर जगत भने एक्लै सीताको घर बाहिर बसिरहन्छ। यहाँ एउटा यस्तो दृश्य आउँछ जसले गर्दा सीताको मन फेरि जगततिर फर्किएको हो कि भन्ने प्रश्न चिन्ह खडाउन थाल्छ, किनभने राति उनले जगतलाई घरभित्र बोलाएर खाना पस्केर दिन्छन् र माथि सुत्ने ठाउँ पनि मिलाइदिन्छन्। बिहान जगत उठ्दा सीतालाई नदेखेर आत्तिँदै रमेश कहाँ जान्छ र भन्छ, सीताले पक्कै पनि गाउँ छोडेर गएको हुनुपर्छ, सबैतिर खोजे कतै भेटिन। त्यसपछि सबैजना मिलेर खोज्दा सीता मकै गोड्दै गरेको अवस्थामा भेटिन्छ। जगतले सबैकै सामु कान समातेर रुँदै सीतासँग माफी माग्छ। के सीताले जगतलाई माफी दिन्छ होला त?
आज हामी घर आउँदैछौँ।
के सीता साँच्चै घर फर्किएको होला त? जगत र सीताको यो महामिलन वास्तविक हो कि कसैले देखेको एउटा मिठो सपना मात्र? के सीताले आफ्ना सबै पीडा र अविश्वासलाई बिर्सेर जगतलाई यति सजिलै माफ गरिन् त? आजको भागमा एउटा ठुलो ट्विस्ट आउनेवाला छ जसले तपाईँको आँखामा आँसु र मनमा कौतूहल छोड्नेछ। प्रिय दर्शकवृन्द, नमस्कार। आउनुहोस् आजको हाम्रो सीता सिरियलको रिभ्यूको सिलसिलालाई अगाडि बढाउँ।
आजको भागको सुरुवात निकै निहुरो दृश्यबाट हुन्छ। सीताको घरमा रमेश, अनु र जगत पुग्दछ। सबैको अनुहार मलिन छ। रमेशले अनुलाई भित्र गएर सीतासँग कुरा गर्न भन्छ। सीता भित्र रिस र पीडाले कुसमुकुस भएर बसिरहेकी हुन्छन्। अनुलाई देखेपछि सीता नरमाइलो मान्दै आफ्नो मनको सारा वेदना पोख्न थाल्छिन्। उनी भन्छन्, म एकदमै नराम्रो मान्छे हुँ। मैले लोग्ने र घरलाई धोका दिएर आएँ। म एक नम्बरको जिद्दी र घमण्डी हुँ। संसारमा सबै सही छन्, म मात्र गलत हुँ। मैले मेरो लोग्ने छोडेर सबैभन्दा ठुलो अपराध गरेँ। आखिर संसारको सबैभन्दा सजिलो काम अरूलाई सल्लाह दिनु न हो। उता बाहिर भने रमेश र जगत भित्र के भइरहेको होला भनेर चटपटी र कौतूहलतामा हुन्छ। केही बेरमा अनु बाहिर आउँछिन् र भुइँमा झरेको एउटा पात उठाएर जगतलाई दिँदै भन्छन्, यसलाई फेरि रुखमा जोड्नुहोस्। जगत अचम्म पर्दै भन्छ, यो कसरी रुखमा जोडिन्छ र अनु? अब अनुले मर्मस्पर्शी जवाब दिन्छन्, जसरी यो रुखले यो पातको माया मार्यो, त्यसै गरी अब हजुरले पनि सीताको माया मार्नुहोस्। यति भनेर रमेश र अनु त्यहाँबाट निस्कन्छ। जगत अन्यलमा पर्छ र भित्र गएर सीतालाई भन्छ, नआत्ती सीता, म तँलाई घर हिँड भन्न आएको होइन। त्यसपछि जगत एक्लै घर फर्कँदै गर्दा बाटोमा अनुको मामा र माइजूलाई भेट हुन्छ। मामाले जगतको आलो घाउमा नुनचुक छर्दै भन्दछ, सीतालाई भेट्न आएका हौ? उसले त छोडपत्र दिन्छु भन्दै थिए त। जे सुन्नसाथ जगत रिसले मुरमुरिन्छ र भन्छ, यो सब तपाईँले गर्दा भएको हो। तपाईँले नै सीता र रमेशको गलत सम्बन्ध छ भनेर शङ्का फैलाउनु भयो, जसका कारण मैले आफ्नी श्रीमतीलाई बिना कारण अविश्वास गरेँ। अब बुबा आमालाई बुहारी नलिई फर्किन्न भनेको बाचा कसरी पुरा गर्ने मैले भनेर आफ्नो बाटो लाग्दछ। यता मामा माइजू भने आफ्नो गल्ती सुधार्न सीताको घरमा पुग्दछ र भन्दछ, तेरो लोग्नेले तँलाई छोड्नुमा सबै हाम्रो गल्ती हो। तर सीता आक्रोशित हुँदै भन्छन्, अब बितेको कुरा सम्झेर केही हुन्न। जसले अरूको कुरा सुनेर आफ्नै श्रीमतीलाई अविश्वास गर्यो, अब मलाई त्यस्तो मान्छे चाहिँदैन। मामा माइजूले धेरै सम्झाएपछि सीताको मन पग्लिन्छ। उनी हतारिँदै ढोका बन्द गर्छिन् र सोध्छिन् अनि आफ्नै मनलाई भन्न थाल्छिन्, यो मेरो कारण उहाँ घर पुग्नु भएन भने र कतै बाटोमा केही भयो भने। उनी हतार हतार गर्दै रमेशको घरमा पुगेर ससुरालाई फोन गर्छिन्। बुहारीको फोन आएको थाहा पाएर ससुरा खुसी हुन्छ, तर जगतको अत्तो पत्तो हुन्न। सीता झन् आत्तिन थाल्छिन्। उता जगत भने अनुको मामा घर पुगेर बसेका हुन्छ। उहाँले विरक्तिएर भन्छ, म कसैको राम्रो छोरा र श्रीमान बन्न सकिनँ। मामा र माइजूले जगत र सीताको पुनर्मिलनको लागि योजना बनाउँछ र त्यतिकैमा रमेश, सीता र अनु त्यहाँ आइपुग्छ। मामा र माइजूले कुरा मिलाउँदै भन्छ, अब जगत सबै कुरा त्यागेर खरानी घसेर हिँड्छु भनेको छ। सबैजना अन्यलमा पर्दछ। त्यतिकैमा जगत भित्रबाट बाहिर निस्कन्छ। सीता समीप गएर रुन्चे स्वरमा माया जताउँदै थर्काउँछिन्, बच्चा हो तपाईँ, कसलाई घुर्की लगाउनु भएको? बुढो हुन लागिसक्यो, अझै बुद्धि आएको छैन। जगत पनि आफ्नो पाप स्वीकार गर्दछ। अन्तत सीताले सबै रिस बिर्सिएर भन्दछिन्, बुबालाई फोन गर्नु, तपाईँ हराउनु भयो भनेर आत्तिनु भएको छ घरमा सबैजना। जगतले फोन गर्दछ र भन्दछ, हामी सबै यहाँ ठिक छौँ। सीताले फोन लिन्छे र अनि भन्दछ, बुबा आज हामी घर आउँदैछौँ। यो खबर सुनेर जगतको घरमा खुसियाली आउँछ। आमा खुसीले नाच्दै छिमेकीहरूलाई कुरा सुनाउँछिन्। अनु र रमेश उनीहरूलाई विदाई गर्दछ। घरमा बाजागाजाको साथ छोरा र बुहारीको भव्य स्वागत गर्दछ। टिका टालो लगाएर भित्र आउँछन्। ससुरा रमाउँदै नाचेको दृश्यसँगै आजको भाग समाप्त हुन्छ। जगत र सीताको सुखद मिलन देखेर तपाईँहरू कतिजना खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तर यदि तपाईँको मनमा यो कसैले देखेको एउटा सपना हो, सीता यति चाँडै फर्कनेवाला छैन भन्ने लाग्छ भने कमेन्ट बक्समा गएर आफ्नो राय पक्का दिनुहोला भन्न चाहन्छु। जाँदै जाँदै आजको कथाको मोडलाई समेटेर यी सुन्दर हरफहरू लेखेको छु। ऊ आगो भइदिँदा मलाई पानी हुन सिकाइदेऊ। ऊ आगो भइदिँदा मलाई पानी हुन सिकाइदेऊ। जिद्दी छु म, एकपटकमा नभए पुनः सिकाइदेऊ। एक रथका दुई पाङ्ग्रा हुन् भन्छन् जीवन सङ्गिनी। एक रथका दुई पाङ्ग्रा हुन् भन्छन् जीवन सङ्गिनी। हाँस्दा सँगै हाँस्ने र पीडाहरूमा रुन सिकाइदेऊ। जिद्दी छु म, एकपटकमा नभए पुनः सिकाइदेऊ। कुरै नबुझी बारम्बार झन्झन फनफन हुन्छु म। कुरै नबुझी बारम्बार झन्झन फनफन हुन्छु म। मनको क्रोधलाई आफ्नोपनले धुन सिकाइदेऊ। हाँस्दा सँगै हाँस्ने र पीडाहरूमा रुन सिकाइदेऊ।
मन्दिरमा मौन बसेर सबैको मन जित्छ मूर्ति। मन्दिरमा मौन बसेर सबैको मन जित्छ मूर्ति। उसलाई सधैँ नै आत्मीयताले छुन सिकाइदेऊ, मनको क्रोधलाई आफ्नोपनले धुन सिकाइदेऊ। ऊ आगो भइदिँदा मलाई पानी हुन सिकाइदेऊ। जिद्दी छु म, एकपटकमा नभए पुनः सिकाइदेऊ। जिद्दी छु म, एकपटकमा नभए पुनः सिकाइदेऊ। अन्तिमसम्म।
तर सीता घर आएको जम्मा 2 दिन मात्रै भयो हैन? कसरी दुई जिउकी भई त? जगतकै पेट बोक्या हो त?
जुन घरमा भर्खरै खुसीका रङ्गहरू सजिएका थिए, जहाँ सासू, बुहारी र नन्द मिलेर हाँसो ठट्टा गर्दै लुगा धुँदै थिए, त्यहाँ अचानक एउटा यस्तो भूकम्प गयो जसले क्षणभरमै सबैका खुसी भत्काइदिए। सीता 2 दिन मात्र माइतबाट फर्केर आएकी थिइन्, तर अचानक उनलाई चक्कर आउँछ र ढल्छ। गरिमाले भन्छ, यो त दुईजिउको लक्षण हो। बस यही एउटा वाक्य। 2 दिन अघि मात्र घर फर्किएकी बुहारी गर्भवती भए भन्दा सासूको खुट्टा मुनिको जमिन खस्कियो। रिस र शङ्काले अनुहार रातो पार्दै सासू केही नबोली त्यहाँबाट हिँडिन्। आखिर के थियो सीताको अतीत? के साँच्चै शङ्का गरे जस्तै थियो या समाजको एउटा यस्तो ठुलो भ्रम? आउनुहोस्, आजको यो कथामा सत्यको गहिराई खोजौँ। कथा सुरु हुन्छ जगत र सीताको घरबाट। जगत जो कुनै समय जिम्मेवारीबाट भाग्ने गर्थ्यो, आज पूर्ण रूपमा बदलिएको छ। बिहानै उठेर कुवाबाट पानी लिन जाने, घरको सबै कामहरूमा सघाउने गर्दछ। सीता घर फर्किएपछि उसलाई यो सब एउटा सुन्दर सपना जस्तो लाग्न थालेको छ। उसले सीताको हात समाउँदै भन्छ, म त अझै पनि सपनै देखिरहेको छु जस्तो लाग्छ। घरमा बुबा, आमा र बहिनी सृष्टि सबै दङ्ग छन्। आमाले भन्नुहुन्छ, सीता नै यो घरको प्राण हो, जसले हाम्रो यो सुन्दर घरलाई आज वास्तवमा पूर्ण बनाएको छ। जगतले आफ्नो आमा र बुबाको खुट्टा ढोगेर आशीर्वाद लिन्छ। गाउँ घुम्न आएका हेडमास्टरलाई जगतले आफैले चिया बनाएर खुवाउँछन्। हेडमास्टर भन्छन्, यो परिवारबाट अब समाजले समानताको पाठ सिक्नुपर्छ। तर खुसीको यो पाटो जति उज्यालो थियो, समाजको अर्को पाटो त्यति नै अन्धकारपूर्ण थियो। यता रमेशको घरमा रमेशलाई ससुरालीबाट व्यापार गर्नको लागि भनेर 30 लाख रुपियाँ पाएका हुन्छन्। रमेश सोझो छ, उसलाई खेतीपाती र पशुपालन बाहेक अरू केही आउँदैन। तर उसको यो कमाइको कुरा सुनेर गाउँको चतुर धने दाईको आँखा तिरमिराउँछ। धने दाईले रमेशलाई चिल्ला कुरा गरेर महिना मर्न नपाई महँगो ब्याज दिन्छु भन्दै फकाउँछ र 5 लाख रुपियाँ सापट्टि फुत्काउँछ। रमेशकी श्रीमतीले सम्झाउँदा सम्झाउँदै पनि रमेशले गाउँलेको इमानमाथि विश्वास गर्छ। तर के त्यो पैसा फिर्ता आउला? यो त समयले नै बताउनेछ। तर यसले के देखाउँछ भने समाजमा सिधा मान्छेहरू कसरी प्रलोभनमा र षड्यन्त्रको शिकार बन्दछ। यसैबीच गाउँका एउटा यस्तो घटना घट्छ जसले सबैलाई अचम्ममा पार्छ। गाउँको रैथाने पात्र, जसको मानसिक अवस्था अलि ठिक छैन, ऊ बाटोमा एउटा केटीको हात समातेर आउँदै गरेको देखिन्छ। केटीको सिउँदोभरि सिन्दुर छ। जब गाउँका हेडमास्टरले सोध्छन्, को हो यो नानी? यो मेरो स्वास्नी हो। हामीले भर्खरै बिहे गऱ्यौँ मन्दिरमा। अब यसले मलाई घरमा भात पकाएर खुवाउँछ। अब फर्कौँ सीताको तर्फ। कुवामा सासूले आफ्नो विगत सम्झिँदै भन्नुभएको थियो कि कसरी समय बदलियो र सीता आएपछि घरमा नयाँ उज्यालो आयो। सृष्टिले जिस्काउँदै भन्छन्, अब भाउजूको काखमा बच्चा देख्न पाए घर पुरा हुन्थ्यो। र ठ्याक्कै त्यति बेलै सीतालाई चक्कर आउँछ र ढल्छ, बिना कुनै जाँच, बिना कुनै प्रमाण। गरिमा भन्छ, गर्भवतीको लक्षण हो। गरिमा आफै भन्छ, सीता घर आएको त 2 दिन पनि भएको छैन, गर्भवती भन्दै शङ्का गरिदिन्छन्। त्यतिकैमा सासूको मनमा शङ्काको डढेलो लाग्छ। उनी सीताको कुरा समेत नसुनी रिसले ओठ टोक्दै हिँड्छिन्। तर सत्य के हुन सक्छ? सीतामाथि लागेको यो लाञ्छनाको सत्यता के होला? के सासूले बुहारीलाई घरबाट निकाल्ली? के जगतले आफ्नो बदलिएको रूप देखाएर सीताको विश्वासको ढाल बनेर जगतले सत्यको खोजी गर्ला? रमेशले दिएको 5 लाख रुपियाँ के धने दाइले समय फिर्ता गर्ला त? आफ्नो विचार तल कमेन्ट बक्समा जरुर लेख्नुहोला। यदि तपाईँहरूलाई यो कथा प्रस्तुति मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्ना साथीहरूमा सेयर गर्नुहोला र यस्तै भिडियो रिभ्यू निरन्तर हेर्नको लागि च्यानललाई अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला भन्दै अहिलेलाई ओझेल पर्न चाहन्छु। फेरि भेट्ने बाचाको साथ छुट्न चाहन्छु। हस्त, धन्यवाद।